सबैलाई नमस्कार। आज हामी स्थलगत रिपोर्टका लागि लहान नगरपालिका वार्ड नम्बर 17 देविदह सामुदायिक वन समितिमा आइपुगेका छौँ र देविदह वन सामुदायिकमा यहाँ विगतका सालदेखि यहाँका स्थानीयहरूले पर्यटक क्षेत्रको रूपमा एउटा विकास गर्ने तर्खरमा छ र विकास केही रूपमा भएको पनि हामी यहाँ देख्न सक्छौँ। जहाँ हामी यो बिघौको सङ्ख्यामा फैलिएको यो देविदह जुन हामी यहाँ ब्याकग्राउन्डमा देख्न सक्छौँ, अलिकति क्यामेरा यतातिर फर्काइदिनु होला, जहाँ हामी यहाँ बिघौँ भनौँ न, यकिन हुन नसकिएको छ, तर बिघौँमा यो फैलिएको देविदह नामले चिनिने यो दह धेरै पुरानो दहको रूपमा एउटा चिनिन्छ, जहाँ कि एउटा देवीको बास थियो र त्यो देवीको नाउँमा यो देविदह नामाङ्कन गरिएको छ। यहाँ विभिन्न माध्यमबाट धेरै प्रकारका सहयोग भएका छन्, विकास पूर्वाधारका नामबाट होस् या स्थानीय तहको नामबाट होस्, चाहे त्यो नगरपालिकाबाट होस् चाहे त्यो वडा कार्यालयबाट होस्, तर यहाँ अधिकांश रूपमा पर्यटकहरू भित्रिएको देखिँदैन। आज हामी अहिले भर्खरै लगभग लगभग 4 बजेको समयमा आइपुगेका छौँ र पनि यहाँ एउटा पनि मान्छे देखेको अवस्था छैन। यो किन होला, कसरी मान्छेलाई यहाँ भित्राउन सकिन्छ र यसै विषयलाई हामी मध्यनजर गर्दै आज हामी यस श्री देविदह सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कपलेश्वर यादवसँग हामी कुराकानी गर्दछौँ। सबभन्दा पहिले उहाँलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। अध्यक्ष, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो दह नि पर्यटक क्षेत्र भनौँ अथवा पिकनिक स्पोटको रूपमा भनौँ, धेरै पुरानो भए तापनि अहिलेसम्म खासै यो विकास भएको देखिँदैन। कहाँ छ यसको अवरोध?
यहाँ सबैभन्दा पहिला त म यो भन्न चाहन्छु तपाईँलाई, पुरानो यो खास गरेर तपाईँको देवी मन्दिर जुन छ अहिले, उहाँकै नामबाट यो देविदह नामाकरण हुन गएको छ र त्यसको आफ्नो धार्मिक आस्था र विश्वासको हिसाबले यहाँ मान्छेहरू आउने गर्छ, जाने गर्छ र विभिन्न किसिमका मनोकामनाहरू पुरा हुन्छ मान्छेमा। त्यो भएर यो देविदह हुन गयो। यहाँ त्यहाँ एउटा देवी कुण्ड पनि छ, त्यसमा स्नान ध्यान गर्ने र त्यसैको पानी आएर यसमा मुहान बनेर यो देवी दहको सिर्जना र स्थापना भयो। त्यसपछि यसमा विभिन्न चरणमा धेरै अध्यक्षहरू आयो, बन्यो र खास गरेर तपाईँको यो ठाउँ भन्नुभयो भनेदेखि यहाँ फर्स्ट राष्ट्रपति रामवरण यादवले आएर यहाँ उद्घाटन गरेको हो। यहाँ सेनाले काम पनि गरेको थियो र सेनाले गरेको काममा तपाईँको दुईवटा स्टल बनाइदियो र सरसफाइ गरिदियो, दुई चारवटा बोट दियो। त्यसपछि चारैतिरबाट काँटे तार लगाएर केही फुलहरू रोपिदियो। त्यसपछि त्यतिखेर रामचन्द्र यादव थियो अध्यक्ष। 6 महिना त्यो भइसकेपछि, उद्घाटन गरिसकेपछि यहाँ चन्दमान सार्की अध्यक्ष हुनुभयो। उहाँले खासै केही गर्न सकेन, यति गरियो। उहाँको पालोमा नगरपालिकाबाट 15 लाख बजेट दियो, त्यही हो, तपाईँले घुमेर हेर्नुभएछ, त्यो त्यत्रै थियो। दुईवटा कलभट बनायो, त्यति हो। त्यसपछि खासै कुनै ऊ भएन। त्यो उहाँ पछि रामकुमार रमनजी बन्यो। रामकुमार रमनजीले यहाँ प्रयास पनि गर्यो र तपाईँको सामनेमा त्यो सूचना बोर्ड छ, त्यो बोर्डको अवलोकन गर्नु। उहाँले सम्झौता गरेको 30% र 70%, पर्यटन मन्त्रालयले 70% दिने र 30% चाहिँ नगरपालिकाले दिने। त्यतिखेर मेयर मुनि शाहजी हुनुहुन्थ्यो। उहाँ चुनावपछि ब्याक भयो, नयाँ मेयर साहब पनि आउनुभयो।
त्यसपछि म 79 साल भदौ 31 गते उहाँको सम्झौताको म्याद सकिसकेको थियो र रमनजीले पनि काम ल्यायो तर गराउन सकेन। त्यसपछि म यहाँ भएँ अध्यक्ष। 79 साल असोज 21 गते म अध्यक्ष भएँ। त्यतिखेरसम्म यो वन समुदायमा तपाईँको एक सुको पनि कुनै खातामा पैसा थिएन म हुँदाखेरि। र यहाँ म तपाईँलाई प्रमाण दिन्छु कि पुरै खाल्टे खाल्टा चारै डिलमा घुम्न नसक्ने जुन ठाउँमा हामी तपाईँले रिपोर्टिङ गरिराख्नु भएको छ त्यो बनमारा र झार मात्रै थियो। त म यो भन्न चाहन्छु, यत्रो नेपाल सरकारले विभेद गर्नुको कारण के कि जुन सेक्टरमा उहाँले ठेक्का लगायो, ठेकेदारलाई दियो, तर ठेकेदार यहाँ आएर फेरि विस्थापित हुनुको कारण कहीँ न कहीँ त यसमा राजनीतिक अथवा कुनै चलखेल भएको छ, जुन कारणले यो देविदहको उत्थान हुन सकिराखेको छैन। म मेयर साहबलाई जान्छु भन्नलाई, मेयर साहब अब तपाईँको कार्यकाल हो, हाम्रो देवी दहलाई हेर्नुहोस्, यो देवी दहको जुन बजेटहरू छ ठेकेदारलाई बोलाइदिनुहोस्, हाम्रो काम गराइदिनुहोस्। होइन त्यहाँ पर्यटनले मानिराखेको छैन, पैसै पठाइदिएको छैन, त म कहाँबाट तपाईँको काम गराइदिनु? मेयर साहबले त्यो भन्छ। पर्यटनले भन्छ कि नगरपालिकाले तपाईँको 30% बच्चा गरेको रकम दिँदैन। अब यहाँको सर्वसाधारण जनताले मरिराखेको छ। त्यसमा तपाईँको यो लहान नगरपालिका 9 देखि यहाँ 17 नम्बरसम्मको कालो पिचिङ थियो, त्यो पनि समाप्त भयो, त्यो पनि गरिदिएन। त्यसभन्दा अगाडि रमनजीले 2 करोड 28 लाखको बाटो बनाएको छ, त्यही बाटो अब कतिको सत्य कतिको असत्य त त्यति हामी जानेको छौँ कि 2 करोड 28 लाखको ठेका लिएर उहाँ काम गराउनु भयो। अनि त्यसपछि यहाँ यस्तै हो, दुईवटा गेट बनाएको छ उहाँले, 6वटा यो स्टलहरू बनाइदिएको त घुमेर हेराइ नै दिएको। जसले जुन काम गरेको छ त्यसको त मैले उजागर गरिदिनु पर्ने काम हो।
अध्यक्षजी, मैले भन्न खोजेको यो जुन 2 करोड अथवा 6 लाख अथवा जति लाख भए पनि कुन कुन निकायबाट अहिलेसम्म तपाईँहरू यो कामकाजको लागि सहयोग पाउनु भएको छ?
उहाँले रामकुमार रमनजी जुन अध्यक्ष थियो, निवर्तमान अध्यक्षजी, उहाँले अब कुन ठाउँबाट कसरी ल्यायो हाम्रो अहिलेको लेखाजोखामा मलाई जुन उहाँले कागजपत्र बुझाएको छ त्यसमा त्यो सम्बन्धी कुनै मलाई जानकारी छैन। कुन सेक्टरबाट ल्याएको हो, कुन अफिसबाट दिएको छ उहाँलाई, मलाई न कुनै कागज छ न कुनै यसमा मलाई बुझाएको छ। उहाँहरूले मलाई बुझाएको वन समुदायको पेपर मात्रै दिएको छ कि यो रजिस्टर हो, म्याग्नेटिङ हो, यो एउटा वृक्षारोपण गरेको 5 लाखको त्यसको कागजातहरू छ। अरू कुन अफिसबाट ल्याएको हो, कसरी ल्याएको हो, के गरेको हो मलाई थाहा छैन त्यो सम्बन्धी। तपाईँ माग्नुहुन्छ त्यो सम्बन्धी कागजातहरू त मसँग छैन, म देखाउन पनि सक्दिनँ। अब मलाई रह्यो 6,42,000 कति पैसा हो नगरपालिकाले सहयोग गरेको हो। त्यो जुन फुल गार्डनहरू छ त्यो बनाएको छु र गेटदेखि त्यहाँसम्म तारजाली लगाएको छु। त्यसपछि वन समृद्धि कार्यक्रमबाट 6,90,000 मलाई वन डिभिजनले उपलब्ध गराएको छ। त्यसबाट मैले झारी सरसफाइ गराएको छु। यो हेर्नुहुन्छ यतातिर म्याडम तेर्स्याउनुहोस्, त्यो घर बनाएको छु। अनि त्यहाँदेखि उत्तर कुनादेखि त्यहाँसम्म जाली लगाएको छु र यो पार्कहरू पनि सम्याएको छु। यति उसबाट काम गराएको छु। अब मसँग आन्तरिक स्रोत भन्नाले माछा पोखरीको ठेक्काबाट आउने रकम हो। त्यसबाट 4 लाख कति ठेक्काबाट आएको छ। 1,70,000 आए अथवा अकिन छैन मलाई अहिले। त्यति लकडीबाट जुन हामीले काटेको थियौँ लकडी, दुईवटा सखुवाको रुख, त्यसमा अब यहाँको समुदायले हाम्रो आर्थिक विकास गर्नको लागि 2100 कति 5 केबीको दर कायम गरेर हामी समूहलाई बाँडेर त्यति जम्मा गरेका थियौँ। हामीसँग आएको रकम यही हो।
अध्यक्षजी, अब अलिकति यो पर्यटक क्षेत्रमा रूपान्तरण गर्नको लागि अथवा तपाईँहरू पिकनिक स्पोटलाई अझ रमाइलोपन गर्नको लागि अथवा अझ रमणीय दृश्यहरू बनाउनको लागि के र कसबाट सहयोग पाउँदा तपाईँहरू यो अझ रमाइलोपन अथवा रमणीय दृश्य अथवा पर्यटक क्षेत्र बनाउन सक्नुहुन्छ?
यसको लागि म यो भन्न चाहन्छु, प्रदेश सरकार भयो, केन्द्र सरकार भयो र स्थानीय सरकार, तिनै तहको सरकारले यहाँबाट सहयोग गर्दा यो एक झन राम्रो हुन्छ। अब जस्तै तपाईँहरू धेरै ठाउँ पनि घुम्नुभयो होला, पर्यटन भनेको एक प्रकारको यो विद्यालय हो। मान्छे पिराएर रिसाएर र यहाँ स्फूर्त हुनको लागि आफ्नो समय निकालेर बोरिङ भएपछि यहाँ आउँछ। अब त्यसको लागि यस्तो दृश्य हुनु पर्यो ताकि त्यो दृश्य हेरेर मनमा पीडा सबै भुल्न जाओस्, मनमा शान्ति मिलोस्।
मनमा शान्ति मिलोस्।
पार्क भनेको त्यो कुरो हो, बोरिङ भएपछि त्यो पार्कमा जान्छ। जस्तै मैले दुईवटा पौडी बनाइदिएको छु, एउटा हाथी बनाएको छु, दिल बनाएको छु, चाँद बनाएको छु। तर म आफ्नो मिहिनेत त गरेँ, तर मलाई कहीँबाट यस्ता कुरोहरूमा आर्थिक सहयोग पाइएन। अब यो दृश्यहरूको लागि जस्तै मेरो भविष्यको कल्पना छ कि हामीसँग जुन लोप भइराखेको छ, लोक जुन हाम्रो समाजबाट लोप हुने कुरोहरू, जस्तै टायर गाडी अब पार हुने बेला आयो, बैलगाडा हाम्रो पार हुने बेला आयो। जब हाम्रो 25 वर्षपछि जानुहुन्छ त यो चिजहरू पाउनुहुन्न तपाईँ गाउँघरमा। अब योलाई सञ्चित गर्नको लागि हामी एउटा बैलगाडा बनाएर स्ट्याचु जस्तो बनाइदिने, जस्तो 50 वर्षभन्दा अगाडि हाम्रो पूर्वजहरूको बिहे केमा हुन्थ्यो त? डोली महफामा हुन्थ्यो। सांस्कृतिक चिज हो पालकी, तर छ अहिले छैन। त त्यो बच्चाहरूलाई देखाउनको लागि हामी त्यो पनि एउटा कल्पना गरेछौँ, दुईटा मानव र बिचमा त्यो पालकी बनाएर ठहर्याइदिने, ताकि कहीँको मान्छे आएपछि त्यो हेर्छ, ओहो यो कतिखेरको हो, कुन ईसा पूर्वमा भएको थियो। यो कामहरू गर्न म लागेको छु। जस्तै विभिन्न चराचुरुङ्गीको प्रतिमा बनाउन, विभिन्न जनावरहरूको प्रतिमा बनाउन म अठोट पनि राखेको छु। हाम्रो मन्दिरमा एउटा घोडा, हर्स भन्नु न त्यसलाई, त्यसको म लक बनाएको छु, निर्माण गरेको छु के अरे फलामले। अब विभिन्न टेक्निकलहरूले गर्दा, आर्थिक अभावको कारणले गर्दा त्यो गर्न सकिराखेको छैन। जस्तै तुइन हेर्नुहुन्छ, यो म कहीँबाट स्रोत र प्रेरणा पाएको छैन, केही सापट लिएर ऋण लिएर साथीभाइहरूसँग गरेर त्यो गरिराखेको छु, ताकि मान्छेको यहाँ रिल्याक्स होस्, मान्छे आओस्। यो हाम्रो कल्पना हो। अनि हामीसँग 3वटा पोखरी छ, एउटा पोखरी जीर्ण छ, हेर्नु, त्यसमा पानी छैन, केही छैन। धेरै सङ्घ संस्थाहरूलाई म आग्रह गरेँ, तर उहाँहरू यसमा ध्यान दिएन कि त्यसबाट केही न केही प्रोफिट आउँथ्यो, मछै हुन्थ्यो, अथवा त्यो भित्र छ चराचुरुङ्गी जीव जनावरले यहाँ बाहिर आएर पानी खान दिक्कत हुन्छ र भित्रमा भएपछि त पानी खान पनि गाह्रो हुँदैन र हाम्रो आम्दानी हुन्छ। अथवा चोरेर खाँदा पनि कसैले त माछा त खान पाउँछ गरिब गोर्खाले, त्यो पनि हाम्रो एउटा हो। अर्को थोक के छ, चारैतिर हाम्रो जुन पोखरीको डिल हेर्नुहुन्छ, त्यो पोखरीको डिलमा चारैतिर यो फुल पार्क बनाइदिँदा, बिचमा बाटो बनाइदिँदा अझै राम्रो हुन्थ्यो, यसलाई राम्रो सुहाउँथ्यो। तर त्यो भइराखेको छैन। बजेट त धेरै दियो यहाँ, तर अब यहाँको समुदायको कमी भयो कि यहाँको नेताजीहरूको कमी भयो कि अथवा स्वार्थै उहाँहरूको पुरा भएन कि, अब विभिन्न केलाउँदै जाँदा तपाईँहरू अब जतिको म नाम भने, जति अध्यक्षजीहरू एक पालि उहाँहरूतिर अन्तर्वार्ता लिँदा म पत्रकार महोदयलाई आग्रह गर्छु कि ताकि यो यसको कहाँ छेकबार छ, यदि मैले गल्ती गरेको छु मलाई पनि तपाईँहरू जेलतिर कोच्नुहोस्, ताकि यस्तो ठाउँहरू, यो सारा सम्पत्ति हो, यो देविदह भन्नाले यो नेपालमा पर्छ। नेपालको कुन ठाउँ हो त? सिराहा जिल्लामा पर्छ। सिराहा जिल्ला कुन पालिकामा पर्छ त? लहान नगरपालिकामा पर्छ। लहान नगरपालिकाको कुन वडा हो त? 17 नम्बर पर्छ। यो व्यक्तिगत कपिलेश्वर अथवा यो समुदायको सम्पत्ति होइन, यो नेपालको सम्पत्ति हो। यो नेपालकोलाई चिनाउने झल्काउने, मानौ यो ठाउँमा विदेशी पर्यटकहरू आउँथ्यो, तर यो त न्यून अवस्था, जिरो अवस्थामा झरिसकेपछि म यहाँ अध्यक्ष भएँ। तर यो गाउँमा अथवा 4-5 ठाउँमा तपाईँ सोध्नुहोस् कि पहिलेको अवस्था र अहिलेको अवस्थामा के भएको छ। तर यसमा भयो के त देवी दहको उठाउँदा उठाउँदै यसलाई त कमामा झिकेर मैले चालु हालतमा गरिदिएँ। अब मै नै कोमामा जानेवाला भएँ। यसको एउटा कारण हो कि यसमा पैसा नहुने, समयमा कसैले सहयोग गरिदिएन। म विभिन्न दात्री सङ्घ संस्थाहरूसँग आग्रह गरेँ, सबै थोक गरेँ कि मलाई यो समस्या छ। अब तपाईँ हेर्नुभयो पानीको समस्या छ। अब थुप्रै यहाँ हाम्रै लहान नगरपालिकामा अफिसहरू छन्, जतिलाई गुहार्दा बजेट छैन, यो दिन मिल्दैन, यसो छ। एउटा धर्मको नाताले मान्छेले पानी खाँदा धर्म हुन्छ, एउटा पाइप पनि दिन कसैले तयार छैन। म तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु, जसरी सबरी, रामायणको कुरो एकछिनमा भन्छु, जसरी सबरीले कति युगसम्म श्रीराम आउँछ भनेर सधैँ फुल बिछाउँथ्यो, उहाँको लागि बाटो सफा गरेर राख्थ्यो, त्यस्तै म यो पर्यटकहरू आउनुको लागि सधैँ प्रयत्न रहन्छु। एक दिन न एक दिन मलाई विश्वास छ यो देविदह झकी झकाउ हुन्छ, यो चल्छ, इमान्दार पनि अफिसर हुन्छ, कसै न कसैले यसलाई सहयोग पक्कै पनि गर्छ। र अर्को म भन्छु, यहाँको शिक्षक, विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, व्यापारी, किसान सबैजनाले एक चोटि प्रयास गरोस् कि यो ठाउँ आएर आओस्, केही सहयोग गरोस्। उहाँहरू आउनुको मतलब म खासै टिकट पनि राखेको छैन, 10 रुपियाँ मात्रै राखेको छु। बोटमा घुम्नको लागि 25 रुपियाँ मात्रै लिएको छु। त्यो ठुलो बोटमा घुम्नको लागि 50 रुपियाँ राखेको छु। उहाँहरू आइदिएर कम्तीमा एउटा प्रवेशै सरह दियो, त्यो पनि एउटा सहयोग हुन्छ। आफैमा यो चलिहाल्छ यो संस्था। समय हो। अब तपाईँहरूले यो न्युजलाई, यो समाचारलाई नेपाल सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कानमा जाओस्। यो तपाईँहरू राम्ररी जुन रिपोर्टिङ लिनुभयो र म तपाईँले सोधेको कुरो प्रष्ट र छर्लङ्ग भनेको छु। म केही लुकी छुपी पनि गरेको छैन र मेरो बारेमा पनि तपाईँहरूलाई लेख्नु छ भने लेख्नुहोस्, मलाई कुनै आपत्ति छैन। मैले तपाईँलाई प्रष्ट र छर्लङ्ग पनि भनिदिएको छु कि यति मसँग भएको दिनदेखि आजसम्म यति हो। मैले जुन बोट देखिराख्नु भएको छ कि पुरानो अध्यक्षको पालामा लकडी काटेको ठेक्का बापत लकडी पनि दिएन हामीहरूलाई। त्यसै लकडी सब डिभिजनमा यसको ऊ छ, मुद्दा छ, तर सब डिभिजनले पनि केही गर्दैन, डिभिजनले पनि केही गर्दैन। र 1,52,000 रुपियाँ हाम्रो दहको लिनु छ, यहाँ पैसा छ तर तिर्न मानिराखेको छैन, भ्रष्टाचारीमा गयो त्यो पैसा। अब यो पनि समस्या हो। त्यो लकडीको पैसा र यो र केही हामी काटेको थियौँ त्योबाट यो डुङ्गाको जुन हामी किनेर ल्याएछौँ त्यसलाई तिरिदिन्छौँ। यतिकै समस्या छैन। यहाँ हेर्नु, यहाँ बिजुली विभागबाट जुन लाइन हामीलाई ऊ प्राप्त भएको थियो मिटर, त्यो मिटर 2 सालदेखि कटेको छ। हामीलाई यहाँ काम गर्न गाह्रो छ। अब त्यो मिटरको पैसा बुझाउँदैन। भूपू अध्यक्षले एउटा फारम चलाउने व्यक्तिलाई दिएको थियो। अब त्यो व्यक्तिले भन्छ म त पैसा तिरिसकेको छु, मसँग पैसै छैन, 5-7 हजार होला। यस किसिमले यो दहलाई भ्रष्टाचार भएको छ यो ठाउँमा। कोही आफ्नो पालामा लकडी काट्यो, लकडी बेचेर समुदायमा लगायो, अब कसलाई दियो उसँग माग्दा न उसँग लकडी छ न केही छ, म दिन्छु भन्छ तर लकडी दिँदैन। न त्यसले कागजपत्र दियो, वन डिभिजनमा यति लकडी हामी काटेछौँ बरकरार छ, न त्यो माछाको पैसा तिर्यो, न त्यतिखेर तरपालेको तलब उहाँहरूले तिर्यो। 52,000 सबै थोक मलाई नै यो बिग्रेको ठाउँमा म आएर यो यहाँको समुदायले मलाई यसमा ल्याइदियो। ल्यायो कसरी त चुनावबाट ल्यायो। त यस्तो कथा व्यथा नाली बेली छ सर यहाँको। अब यसमा म यो भन्न चाहन्छु, तिनै सरकारलाई, केन्द्र सरकार, प्रदेश सरकार र यो स्थानीय सरकारले यसमा उहाँहरूको ध्यान जाओस्। यहाँ म खास गरेर यहाँको नगरपालिकाको मेयर साहबलाई, उपमेयर साहबलाई कति पनि आग्रह गरेँ कि सर हिँड्नुहोस्, त्यो ठाउँको समस्या हेरिदिनुहोस्, सानोतिनो मानव एउटा खानेपानीको व्यवस्था गरिदिँदा उहाँहरूको कुन ठुलो आन्तरिक स्रोत पनि त हुन्छ उहाँहरूलाई, त्यो पनि गरिदिन मान्दैन, यो छैन त त्यो छैन। तर एकताली मलाई मेयर साहबले 5,000 को तेल उपलब्ध गराएको थियो पोखरी सफा गर्नको लागि। उहाँलाई भन्दा अब के हो, कहाँबाट रुक्छ यो देविदहको नाममा काम, अब उहाँहरूले जानुस्। मलाई भन्ने कुरो यति थियो।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। वास्तवमा उहाँको सराहनीय काम र उहाँले सोच्नुभएको भावी योजनाका कार्यहरू एकदमै घतलाग्दो भनौँ अथवा समाजलाई झल्काउने किसिमको एउटा कल्चरको रूपमा प्रयोग हुने सामग्रीको रूपमा लियोस्। यी अथावत चिजहरूलाई यो ठाउँमा राख्दा अझै नै पर्यटकहरू लोभिन्छ र त्यो लोभिँदाखेरि यहाँका आम्दानीका स्रोतहरू पनि वृद्धि हुने देखिन्छ। र यसै सन्दर्भमा हामी अब अलिकति यहाँ हाम्रो एउटा सल्लाहकारज्यू जोड्नु भएको छ, उहाँलाई हामी अलिकति जोड्न चाहन्छौँ। उहाँ यस देविदह पर्यटकीय क्षेत्र भनौँ अथवा पिकनिक स्पोट भनौँ, सामुदायिक वन उपभोक्ता समितिका सल्लाहकार हुनुहुन्छ। उहाँले सबभन्दा पहिला स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
अरुण कुमार सिंह, वार्ड नम्बर 17, लहान नगरपालिका।
सिंह सर, तपाईँले यो क्षेत्रलाई जुन अहिले भर्खरै अध्यक्ष कपलेश्वर यादवजीले भन्नुभयो नि, त्यो चिजलाई मनन गर्दै उहाँले भन्नुभएको कुरालाई अझ प्रष्ट रूपमा जोरदार जोड दिँदा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु सर, धेरै कुरा त अध्यक्षजीले भनि नै सक्नुभएको छ। तर यहाँ चाहिँ खास गरी यो देवीदहमा पैसैको समस्या देखिन्छ सबभन्दा पहिले त। अरू कुरा त के छ र, अरू कसैको कुनै कुनै संस्थालाई त दुई चार
पैसा त धेरै आयो रे अध्यक्षजीको भनाइअनुसार, तर मभन्दा अगाडि अगाडिको अध्यक्षज्यूहरूले त्यो पैसाको सही सदुपयोग गर्नु भएन भनेर उहाँको छ नि अलिकति, यसमा तपाईँको के विचार छ?
होइन सर, यो त के भने नि, पहिला भूपू अध्यक्षहरूले जस्तै रामकुमार रमनजी हुनुहुन्थ्यो योभन्दा पहिले, उहाँले त अब के के गर्नुभयो, धेरै पैसा ल्याउनु भयो, त्यति थाहा पनि भएन। अब कुन संस्थाबाट ल्याउनु भयो, तर 50 लाख रुपियाँ ल्याएको मैले सुनेको थिएँ। यसो सोद्धाखेरि पनि त त्यो पैसाको त्यति साह्रो यहाँ उपयोगमा आएको छैन।
सिंह सर, 50 लाखको कुरा मात्र यहाँ छैन। अध्यक्षज्यूको कथनअनुसार 50 लाख त भिन्दै कुरा हो, तर वार्ड नम्बर 9 देखि यहाँसम्म पिचिङ गर्नको लागि, कालो पत्रे गर्नको लागि 2.25 करोड जति आएको थियो अरे, त्यसको 6 करोड जति आएको थियो अरे। के छ यसमा? यसमा तपाईँको बुझाइ के छ?
हजुर, मेरो बुझाइमा के छ भने नि, अब उहाँले ल्याउनु भएको थियो के भनेर भने नि, उहाँको छोरा जो छ उहाँ के अरे पर्यटक मन्त्रालयमा ऊ छ, के अरे डी छ, रमनजीको छोरा, रामकुमार रमनको छोरा, 20% नगरपालिकाले दिने र 80% उहीँबाट आउने, के अरे पहिलेको जो के मेयर साहब, उहाँले चाहिँ यहाँसम्म पिच लहान गोठे लहान 9 नम्बरदेखि यहाँसम्म चाहिँ 6.5 करोड रुपियाँ आएकै हो। त्यसको बाद हामीले रामकुमारजीको काम देखेर नराम्रो लागेर उहाँलाई हटाएपछि अब उहाँको छोराले चाहिँ त्यो पैसा रोकिदिनु भयो। त्यो चाहिँ सत्य कुरा हो।
पर्यटक क्षेत्र भनौँ या पिकनिक स्पोट भनौँ, बनाउनको लागि सबभन्दा पहिला खुट्किला हुन्छ बाटोघाटोको सुविधा। जहाँ बाटोघाटोको सुविधा छ त्यहाँ मोटर बाटो जान सजिलो हुन्छ, पहिला त्यहाँ सरर पुगेर त्यहाँ पर्यटक त्यहाँ पुग्छ। त्यसकारण यो लहान गोठदेखि तपाईँको हात यो देवी दहसम्म कालो पत्र गर्नको लागि केही रकम पनि आएको थियो र तर अहिलेसम्म त्यो कालो पत्र बनेको छैन। यो कालो पत्र नबनेको किन नहोला त? त्यो पैसा आएको पैसा के भयो त? यी अथावत समस्याहरूलाई स्थानीय तहले खोज्नै पर्ने हुन्छ, प्रदेश सरकारले खोज्नै पर्ने हुन्छ र केन्द्रिय सरकारले खोज्नै पर्ने हुन्छ। र त्यस्ता मान्छेले जुन पैसा ल्याएर काम नगरेको मान्छेलाई यो जुन उहाँको कानुनी कारबाही हो त्यो हुनैपर्छ। यो जोरदार मागका साथ अब हामी सम्पूर्ण अध्यक्षज्यूलाई र सल्लाहकारज्यूलाई धन्यवाद दिँदै आजको यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा अर्को प्रसङ्ग लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामराम्यान सहित म शम्भुलाई पनि जाने आज्ञा दिनुहोस्। होस् त, नमस्कार, सबैमा नमस्कार।